यिनलाई हेर्नुहोस् त, यिनी संसारको सबैभन्दा कुख्यात आतंककारी। गोल्ड मोहर होटलमा पहिलो विस्फोट कसरी भयो? लादेनबाट इजिप्टका राष्ट्रपति होस्नी मुबारकको हत्याको असफल प्रयास कस्तो थियो त? के ओसामा बिन लादेन आतंकवादका बादशाह हुन्? 1984मा अब्दुल्लाह अजमसँग मिलेर मुक्तब अल खिदमत नाम गरेको संगठन कसरी निर्माण भयो त? के के छन् त ओसामा बिन लादेनले गरेका अपराध? अक्टोबर 11मा साँच्चै के भएको थियो? यिनको अन्त्य अमेरिकाले कसरी गर्यो? आजको भिडियोमा यी प्रश्नहरूको उत्तर खोज्दैछौँ। कहानीको सुरुवात हुन्छ सन् 1956 मार्च 10 तारिकबाट, जब साउदी अरबको एक सम्पन्न परिवारमा संसारलाई आतंकवादले त्रसित बनाउने ओसामा बिन लादेनको जन्म हुन्छ। उनका बुवा मोहम्मद लादेन एक धनाढ्य अर्बपति तथा सफल व्यवसायी थिए र साउदीका सबैभन्दा धनी व्यक्तिहरूको सूचीमा उनका बुवाको नाम पनि समावेश थियो। ओसामाको आमाको नाम भने हमेदा लादेन थियो, जुन उनका बुवाको 10औं श्रीमती थिइन्। उनी जन्मेको 1.5 वर्षपछि उनका बुवाले आमालाई डिभोर्स दिइन्। त्यसपछि उनकी आमाले उनलाई हुर्काउन केही दुःखका दिनहरूको सामना गर्नु पर्यो। अन्तत 3 वर्षपछि उनकी आमाले पनि अर्कैसँग विवाह गरिन्। त्यसपछि ओसामाले आफ्ना सौतेनी भाइहरूसँग पढाइ गर्नु पर्यो। रोचक तथ्य यो थियो कि यिनी एक शिक्षित आतंकवादी थिए जोसँग डिग्री थियो। त्यति मात्र होइन, धार्मिक अध्ययनमा पनि उनी अब्बल थिए। कसैको जीवन राम्रो कर्ममा व्यतीत हुन्छ, कसैको आतंकवाद अनि अन्याय अत्याचारमा व्यतीत हुन्छ। विश्वको अधिकांश भूगोलले उनलाई आतंकवादी र आतंकवादको नायिकाका रूपमा अहिले पनि चिन्छ। यहाँनिर ट्विस्ट आउँछ। ओसामाको बाल्यकाल संघर्षपूर्ण रूपमा बितेको थियो। सानैमा बाबुले आमालाई डिभोर्स दिएका थिए। पछि आमाले पनि उनलाई छोडेर अर्कैसँग विवाह गरेकी थिइन्। सोच्नुहोस् त, त्यस्तो अवस्थाबाट हुर्केको बालकमा कस्तो खालको असर परेको हुन्छ। सानैदेखि नै उनलाई समाजले बहिष्कार गरेको थियो। हेपेको जस्तो आभास पक्कै पनि उनले सानैमा महसुस गरेको हुनुपर्छ। अब यही मेन्टालिटीमा हुर्किएको बच्चाको दिमाग कस्तो हुन्छ हामी सोच्न सक्छौँ। स्कुलको समयमा उनी विभिन्न परोपकारी र धार्मिक कार्यक्रमहरूमा पनि सहभागी हुन्थे। ओसामा बिन लादेनले 17 वर्षकै उमेरमा विवाह गरेका थिए। उनको पहिलो विवाह सिरिया नजाबा घोमेनसँग भएको थियो। यसबाहेक उनले धेरै जनासँग विवाह गरेका थिए। सन् 1978मा सोभियत संघले अफगानिस्तानमा आक्रमण गर्दा ओसामा बिन लादेन मुजाहिदिनमा सामेल भएका थिए। यो अवधिमा उनको सोचमा परिवर्तन आएको थियो। साउदी अरबका शासकहरूले अमेरिकी सेनालाई साउदीको भूमिमा आउन अनुमति दिएको कारणले रिसाएर त्यही बेलादेखि ओसामा बिन लादेनले अमेरिका विरुद्ध युद्धको घोषणा गरेका थिए। पढाइ सकिएपछि ओसामा बिन लादेन पाकिस्तान गए। उनी पाकिस्तान गएपछि उनको जीवन कहानीमा केही मोडहरू आउँछन्। जब उनी पाकिस्तान पुगे त्यहाँ उनको भेट अब्दुल्ला आजमसँग भयो। सानैदेखि वेस्टर्न कल्चर पटक्कै मन नपराउने ओसामा बिन लादेन अनि उस्तै विचार राख्ने अब्दुल्ला आजम, यी पश्चिमाहरूलाई केही न केही सिकाउनुपर्छ भन्ने सोचका साथ उनीहरू दुईजनाले सन् 1984मा मुक्तब अल खिदमत नाम गरेको संगठन बनाए, जसको उद्देश्य नितान्त पश्चिमी वेस्टर्न कल्चरको विरोध गर्नु थियो। लादेन र उनका सहकर्मीलाई यो कुरा प्रष्टै थाहा थियो कि संगठनले मात्रै अब केही हुनेवाला छैन, त्यसकारण हात हतियार सहितको युद्ध लड्नुपर्छ भन्ने निचोडमा उनीहरू पुगेका थिए। लड्नको लागि हात हतियार र पैसा अरब देशबाट पाकिस्तान आउँथ्यो। यति मात्रै नभएर ओसामा बिन लादेनले आतंकवादलाई बढावा दिन र अफगानिस्तानमा सोभियत समर्थित शासकको अन्त्य गर्ने उद्देश्यले पाकिस्तानमा शिविर पनि निर्माण गरेका थिए। यसबाहेक जाजीको लडाईँमा पनि उनले भाग लिएका थिए। मुक्तब अल खिदमत नाम गरेको संगठन सोचे जसरी विस्तार गर्न नसकेपछि र सोभियत संघ विरुद्धको युद्ध बाहेक पश्चिमीकरणप्रति लादेनको बढ्दो घृणाका कारण उनले जब 1979मा सोभियत संघले अफगानिस्तानमाथि हमला गर्यो, ओसामाले सुख सुविधाको जीवन त्यागेर मुजाहिदिनसँग हात मिलाए। अफगानिस्तानमा अरबी मानिसहरूसँग मिलेर अभियान चलाउने समयमा उनले सन् 1988मा अल कायदाको स्थापना गरेका थिए। आफ्नो आतंकवादी संगठन अल कायदाको शक्ति बढाउन र यसलाई बलियो बनाउन बिन लादेन सकेसम्म धेरै लडाकुहरू भर्ती गर्न सुडान गए। त्यसपछि अल कायदाले सन् 1992मा यमनको गोल्ड मोहर होटलमा पहिलो पटक विस्फोट गराएको थियो, जसमा एक अस्ट्रेलियाली यात्रु र एक यमनी यात्रुको मृत्यु भएको थियो। त्यसपछि उनी अफगानिस्तान गए र अफगानिस्तानबाट फर्केपछि उनले साउदी अरबका शासकहरूको मजैले विरोध गरे। ओसामा बिन भन्थे, साउदी अरबको शासकले नै अमेरिकी सेनालाई साउदी अरबमा भित्र्याएका हुन्। मध्यपूर्वमा अमेरिकी सेनाको उपस्थितिलाई लिएर असन्तुष्ट लादेनले सन् 1998मा अमेरिकाको विरुद्धमा युद्धको घोषणा गरेका थिए। सन् 1994मा अमेरिकी दबावका कारण साउदी अरबले उनको नागरिकता खारेज गरेको थियो। उनी अनागरिक बनेका थिए। त्यसपछि उनी सुडान हुँदै सन् 1996मा पुनः अफगानिस्तान पुगेका थिए। ओसामा बिन लादेनको पनि हत्या प्रयास भएको थियो। यी खुङखार, यी शक्तिशाली र यी डरलाग्दा व्यक्तिको पनि हत्याको प्रयास भएको थियो। सन् 1994 फेब्रुअरीमा साउदी तर्फबाट केही लिबियनहरूले सुडानमा ओसामा बिन लादेनको घरमै गएर आक्रमण गरेका थिए। सन् 1998 अगस्त 20 का दिन अपरेसन इन्फिनिट रिचका रूपमा युएस नेभीले अफगानिस्तानको खोस्त स्थित अल कायदाको तालिम केन्द्रमा 66वटा क्रुज मिसाइल हान्दा 30 जनाको मृत्यु भए पनि ओसामा बिन लादेन भने बाँच्न सफल भएका थिए। यस्तै सन् 2000मा अफगानिस्तानकै पहाडमा गाडीहरूको एक लस्करमा रकेटबाट ग्रेनेडहरू आक्रमण गर्दा शंकास्पद गाडी ध्वस्त भयो। ओसामा चलाखीपूर्वक अर्कै गाडीमा चढेकाले भने उनी बाँचे। ट्विन टावर ध्वस्त पारिएको 2.5 महिनाभित्रै लादेनको मूल क्याम्प तोरा बोरा पहाडमा भयानक आक्रमण सहित कब्जा गर्दा युएस फौज त्यहाँ पुग्नु अगाडि नै उनी भागिसकेका थिए। भनिन्छ उनी भाग्नुमा आईएसआई को हात रहेको थियो। ओसामा बिन लादेनको जीवनसँग जोडिएको र संसारले उनलाई चिनेको एउटा विषय हो सेप्टेम्बर 11 को वार। आउनुहोस्, सेप्टेम्बर 11 को वार के थियो त छोटो चर्चा गरौं। सेप्टेम्बर 11 2001 मा यो घटना घटेको हो। अल कायदा प्रमुख ओसामा बिन लादेनको नेतृत्वमा अमेरिकामा आतंकवादी हमलाले सम्पूर्ण विश्वलाई हल्लाएको थियो। यो दिन मंगलबार बिहान 11 सेप्टेम्बर 2001 का दिन संयुक्त राज्य अमेरिकाको इस्लामी आतंकवादी समूह अल कायदाद्वारा समर्थित आतंकवादी हमलाको एक श्रृङ्खला थियो। त्यस आक्रमणमा 2996 जना मानिसको मृत्यु भएको थियो। 6000 भन्दा बढी घाइते भएका थिए। यो हमलाका कारण कम्तीमा 10 अर्ब डलरको आधारभूत संरचनाको क्षति भएको अनुमान गर्ने गरिन्छ। सेप्टेम्बर 11 तारिक 2001 मा अल कायदा प्रमुख ओसामा बिन लादेनको नेतृत्वमा अमेरिकामा भएको आतंकवादी हमलाले सम्पूर्ण विश्वलाई स्तब्ध बनाएको थियो। मंगलबार बिहान 11 सेप्टेम्बर 2001 का दिन संयुक्त राज्य अमेरिकाको इस्लामी आतंकवादी समूह अल कायदाद्वारा विभिन्न ठाउँमा बद्ध आक्रमणको श्रृङ्खला बुनेका थिए। संयुक्त राज्य अमेरिकामाथि इस्लामी आतंकवादी समूह अल कायदाद्वारा आतंककारी हमलाहरूको श्रृङ्खला रचिएको थियो। यो आक्रमणमा 2996 जना मानिसहरूको मृत्यु भएको थियो। 6000 भन्दा बढी घाइते भएका थिए। यो हमलाका कारण कम्तीमा 10 अर्ब डलरको आधारभूत संरचनाहरूको क्षति भएको अनुमान गरिन्छ। यो हमला कसरी भएको थियो त? पहिलो र दोस्रो विमान अमेरिकन एयरलाइन्सको उडान 11 र संयुक्त एयरलाइन्सको उडान 175 का दुईवटा विमानहरू आक्रमणमा प्रयोग भएका थिए। क्रमशः लोअर मेनहटनमा विश्व व्यापार केन्द्र परिसरको उत्तर र दक्षिण भवनहरूमा ठोकिएको थियो भने त्यसको 1 घण्टा 42 मिनटभित्र 110 तले दुवै भवनहरू ध्वस्त भएका थिए। अवशेष र परिणामस्वरूप आगोले विश्व व्यापार केन्द्र परिसरको सबै अन्य भवनहरूको आंशिक वा पूर्ण पतनको कारण 47 तले 7 विश्व व्यापार केन्द्र भवनका साथै अन्य ठूला संरचनाहरूमा पनि क्षति पुगेको थियो। तेस्रो विमान अमेरिकन एयरलाइन्सको उडान 77 भर्जिनिया आर्लिङटन काउन्टीमा संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनमा दुर्घटनाग्रस्त हुँदा भवनको पश्चिमी भागमा क्षति पुगेको थियो। चौथो विमान संयुक्त एयरलाइन्सको उडान 93ले उडान भर्नसाथ वासिङटन डीसी तर्फ लागेको थियो भने यात्रुहरूले अपहरणकर्तालाई हमला गरेपछि पेन्सिल्भेनिया स्थित स्टियोटोके सहरको एक क्षेत्रमा विमान दुर्घटना भएको थियो। यो ओसामाको अल कायदाले अमेरिकामाथि श्रृङ्खलाबद्ध रूपमा सन् 2001 मा सेप्टेम्बर 11 तारिकका दिन गरेको हमलाको छोटो चर्चा थियो। अब फेरि पनि ओसामा बिन लादेनको चर्चातर्फ लागौं। ओसामा बिन लादेन 24 सन्तानका पिता थिए। उनले करिब 10 पटकसम्म विवाह गरेका थिए।
केही रिपोर्ट अनुसार आतंकवादी ओसामा बिन लादेन आफ्ना छोराछोरी भने आतंकवादी बनेको हेर्न चाहँदैनन्थे। उनकी एक पत्नीका अनुसार सेप्टेम्बर 11 2001 को आक्रमणपछि बिन लादेनले आफ्ना पत्नी र बच्चाहरूलाई 2002मा पाकिस्तानको पेशावरमा अल कायदाको घरमा सारेका थिए। सन् 2005मा बिन लादेन आफ्नो परिवारसँग एबोटाबाद गए। यो हमलापछि ओसामा बिन लादेन अमेरिकाको मोस्ट वान्टेड बनेका थिए। त्यति मात्र नभई एफबीआईले उनलाई फेला पार्नेलाई करिब 2 करोड 50 लाख डलर पुरस्कारको पनि घोषणा गरेको थियो। यसरी विश्व हल्लाउने अमेरिका र अमेरिकालाई पनि हल्लाउने ओसामा बिन लादेनको अन्त्य कसरी भयो त? सन् 2001 सेप्टेम्बर 11 को हमला लगतै अमेरिकाले आतंककारी देश, संगठन र व्यक्ति विरुद्ध सैनिक शक्ति प्रयोग गर्ने भनेर घोषणा गर्यो। सैन्य परिचालनका लागि राष्ट्रपतिलाई अधिकार पनि दियो र ओसामा हन्ट नाम गरेको सैनिक कारबाहीको पनि सुरुवात गर्यो। सेप्टेम्बर 11 को घटनापछि ओसामा बिन माथि 3 असफल आक्रमण भएका थिए। उता लादेन दुश्मनलाई पाकिस्तानको उत्तरपूर्वी आदिवासी क्षेत्रमा अल्मल्याएर 2003 देखि 2.5 वर्ष अब्बोताबाद नजिकको हरिपुर जिल्लाको एक चक शाह मोहम्मद भन्ने गाउँमा बसेका थिए। 2005 देखि अबोटाबादको विशाल सहरको एक घरमा ओसामाको परिवार बस्दै आएको रहेछ। पाकिस्तान सैनिक एकाडेमी भन्दा 1300 मिटर दक्षिण पश्चिम भागमा रहेको उक्त घरको कम्पाउन्ड वरिपरि 12 फिटदेखि 18 फिटसम्मका अग्ला कंक्रिट पर्खालमाथि काँडेतार लगाइएका थिए। सन् 2002 मै एक कैदी मार्फत थाहा पाई कोड नेम शेख भनिने अबु अहमद केटीको 2010 को अगस्तमा टेलिफोन ट्यापिङ गरेर उक्त घरमा CIA पुगेको थियो। त्यसै बेलादेखि नजिकको घर भाडामा लिएर CIA ले लगातार सर्भिलेन्स गर्न थालेको थियो। सेफ हाउसका झ्यालमा विशेष कभरको प्रयोग गरी पछाडिबाट क्यामेरा, इन्फ्रारेड तथा टाढाको आवाज सुन्ने लिसनिङ सिस्टम लगायतका लोकल जासुसहरूको व्यापक प्रयोग गरेको थियो CIA ले। त्यति मात्रै नभई 36 सेटेलाइटले लगातार उक्त घरको सर्भिलेन्स गरेको थियो। 8 महिनादेखि उक्त घर तथा अबु अहमद माथि लगातार निगरानी गरिरहेको थियो, जसबारे पाकिस्तानलाई कुनै जानकारी भने गराइएको थिएन। ओसामाका सम्पूर्ण कमान्ड कन्ट्रोलको माध्यम तथा घर परिवारको व्यवस्थापन र खरिद समेत अबु क्वेटी एक्लैले गर्दथे। अर्को एकजना उर्दू बोल्न जान्ने तर आफूलाई अर्सद खान तथा तारिक खान भनी नक्कली परिचय दिएर बसेका सर्भिलेन्स क्यामेराले पत्ता लगाएको थियो। त्यो घरबाट अरू कोही बाहिर निस्कने गरेको देखिँदैन थियो। केही स्थानीय बच्चाहरूलाई भने कम्पाउन्डमा ल्याएर घरका बच्चाहरूसँग खेल्न दिइन्थ्यो। स्थानीयले उक्त घरकालाई कि पागल कि त तस्कर भनेर सम्बोधन गर्ने गर्दथे। यता मार्च 14 देखि अप्रिल 28 सम्म राष्ट्रपति स्वयंले 4 पटक जोइन्ट स्पेसल अफ कमान्डका chief vice admiral William H म्याक्रेनफसँग जानकारी विषयक छलफल गरेका थिए, जसमा B-2 stealth बम्बरले 2000 पाउन्डको बम घरमा खसाल्नेदेखि ISI-सँग जोइन्ट अपरेसन गर्ने र ड्रोन हमलाहरू पनि गर्ने उपायहरू सुनाइएको थियो। अन्त्यमा अपरेसन नेप्च्युन स्पियरलाई छानियो। मार्चमा सिल टिमले अमेरिकाको आफ्नै तालिम केन्द्रमै र अप्रिलपछि अफगानिस्तानको बोग्राम मिलिटरी बेसको क्याम्प अल्फामा 1 एकड जमिनमा उस्तै कमान्ड र घर समेत बनाई वजिरिस्तान हवेली नाम दिई सिल कमान्डोहरूको व्यापक तालिम गरेको थियो। तर तालिम गर्ने गराउने कसैलाई पनि किन तालिम गराइएको भन्ने केही मेसो दिएको थिएन। अप्रिल 29 को 8:30 बजे मात्रै ओबामाले अपरेसन नेप्च्युन स्पियर हेडलाई आदेश दिएका थिए। नाइट भिजन डिभाइसलाई केही लाइट भए लाभ हुने हुँदा मे 1 अर्थात् चतुर्दशीको रातमा एक्सन लिएको थियो। तर यो दिन मिसन सफल हुन भने सकेन। कारण एउटै मात्र थियो, त्यो मौसमको खराबी। तर जसरी पनि सफल गराउने ध्येयमा अमेरिकी सेनाको टिम थियो। अफगानिस्तानको बाग्राम एयरबेसबाट सुरु गरी सबै टोली स्टेजिङ बेस जलालाबादमा जम्मा भएका थिए। न्युयोर्क टाइम्सका अनुसार उक्त घटनामा कुल 79 कमान्डोको र एउटा कुकुरको प्रयोग गरिएको थियो। ब्ल्याक हक हेलिकप्टर दुईवटा उक्त सिल कमान्डोका लागि प्रयोग गरिएको थियो। कमान्डोलाई डोरीबाट रिपेलिङ गराइसकिएपछि होभरिङ गर्दा एक ब्ल्याक हकको पर्खालमा पंखा ठोकी इमर्जेन्सी ल्यान्डिङ समेत गरिएको थियो। तर ड्यामेज भएकोमा भोलिपल्ट मर्मत गर्न सकिने भए पनि हेलिकप्टरको कसैले नचिनोस् भनेर विस्फोटक पदार्थको उपयोग गरी नष्ट गरिएको थियो। साथमा ब्याकअपका लागि दुई चिनोक हेलिकप्टर समेत राखिएका थिए। साथै थप मद्दतका लागि अन्य फाइटर्स, ड्रोन तथा कम्ब्याट सर्च एन्ड रेस्क्यु हेलिकप्टरहरूको व्यवस्था गरिएको थियो। त्यसबाहेक अन्य जहाजहरू पाकिस्तानी राडारबाट बच्न जमिन नजिकबाट न्याप अफ the earth अर्थात् धरातलको रूप अनुसार तलमाथि गरिएकोले गोप्य रहेको थियो। तर आक्रमणपछि पाकिस्तानी फाइटर जेटलाई सक्रिय बनाए पनि रेडमा भने उनीहरूले हस्तक्षेप गरेनन्। रेडका समय विशेष ज्यामिङ उपकरण मार्फत उक्त क्षेत्रका मोबाइल तथा सबै इलेक्ट्रिकल डिभाइसहरूलाई काम नलाग्ने बनाइएको थियो। टिम ए ले माथि कौशीमा र टिम बी ले तल कम्पाउन्डमा डोरी मार्फत हेलिकप्टरबाट रिपेलिङ गरी झरेको भन्ने समाचार संचार माध्यममा आए पनि यो पुष्टि हुन भने सकेको छैन। करिब 1 बजे कम्पाउन्ड वालमा विस्फोटकबाट भित्र पस्नका लागि बाटो बनाइएको थियो। गेस्ट हाउसमा बसेका सन्देशवाहक क्वेटी र टिम बी बीच गोलीबारी हुँदा क्वेटी र उनकी पत्नी मारिएका थिए। मुख्य घरको पहिलो तलामा क्वेटीका नातेदार र भर्याङमा ओसामाका छोरा हमजा र खालिद बस्थे। उनीहरू टिम बीबाट मारिए। ओसामा पहिले तेस्रो तलामा भागेका र पछि आफ्नै कोठामा पसेका थिए। तर ओसामा सबैतिरबाट घेरिसकेका थिए। त्यसपछि पनि ओसामाले बाँच्ने प्रयास नगरेको भने होइनन्। पाँचौं पत्नी यमनी अमाल अहमद अब्दुल फताहलाई मानव ढाल बनाएर ओसामाले बाँच्ने प्रयास गरेका थिए। तर अमालको खुट्टामा गोली हानी घाइते बनाएपछि ओसामाको टाउकोमा गोली चलाइएको थियो। डबल ट्याग टेक्निक मार्फत ग्यारेन्टीका लागि दोस्रो गोली भने उनको छातीमा हानिएको थियो। ओसामाका कोठाबाट AK-47 तथा म्याक्रो पिस्तोल र अन्य ठाउँबाट AK-47 3 र 2 पिस्तोल फेला परेको थियो। जम्मा 30 मिनटको योजना बनाए पनि योजना सफल हुन भने 38 मिनट लागेको थियो। ओसामाको लासबाट तत्कालै दुईवटा स्याम्पल झिकेर ब्रेन क्यान्सरबाट मरेकी उनकी बहिनीको डिएनएसँग परीक्षण गरेर प्रमाण पुगेपछि मात्रै बाराक ओबामाले घोषणा गरेका थिए।